Hello everyone, I hope you all are fine and inspired, and once again welcome back to my channel. So आजको भिडियोमा चाहिँ I'm gonna make one commitment with you all, होइन त? By the end of this video, I'm gonna make you so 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 capable of finding a job here in the US as an international student, है त? सो तपाईँहरू सबैलाई चाहिँ धेरै जसो क्वेसन हुन्छ कि जस्तै कि युएस आउँदाखेरि चाहिँ लाइक के स्किल्सहरू सिकेर आउँदाखेरि हामीले काम पाइन सकिन्छ, होइन त? अनि लाइक जस्ट के लर्न गर्न सक्छौँ नेपालमै, होइन त, so that we are better prepared for finding a job here in the US, कि हामीलाई सजिलो होस्, फर्स्ट सेमेस्टरमै काम पाओस् भनेर, होइन त? And not just from Nepal, अरू अरू कन्ट्रीहरूको पनि इन्टरनेसनल स्टुडेन्ट्सहरूको त्यही डाउट्सहरू हुन्छन्, होइन त? एन्ड इन this video म त्यही कुराहरू गर्नेछु, जस्तै कि यहाँ म तपाईँले के स्किल्स सिकेर आउन सक्नुहुन्छ, कस्तो कामहरूमा चाहिँ यता लाइक मान्छे खोजिरहेको हुन्छ, यहाँकै स्टुडेन्टहरूले चाहिँ कस्तो कस्तोमा काम गरिरहेको हुन्छन्, होइन त? Like and even first सेमेस्टरमै कसरी काम पाउँछन्, like what are the skills that you need to have क्या टु गेट those जब, होइन त? So with that being said, like I am going to talk about like nail cutting, hair cutting, onion cutting वाला स्किल्सहरू, होइन? अफकोर्स, किनकि they are needed है। But at the same time म तपाईँहरूलाई एउटा इन्साइडर टिप्स नै दिनेछु, जस्तै कि it's like an extra tip जुनले गर्दाखेरि चाहिँ धेरै जसो स्टुडेन्टहरूले अगाडि नै काम पाएको छन् क्या, कज अफ those things, होइन त? And I'm gonna reveal it all, like पुरै एक्सपोज गरेर जस्तो क्या, like I'm gonna say it all in this video. Also, I forgot to mention कि यो टिप्सहरू चाहिँ लाइक मैले चाहिँ यो युएसको पनि गाउँ जस्तो ठाउँहरू हुन्छ क्या, लाइक इभन युएसमा नि लाइक रिमोट एरियाजहरू हुन्छ, मैले चाहिँ त्यो एरियाजको बारेमा कुरा गरेको है, जस्तै कि हाम्रो आर्केन्सा छ, होइन त? एन्ड अरू सिटी एरियाजहरूमा चाहिँ यो टिप्सहरू खासै लागु नहुन सक्ला। Definitely the skills are gonna हुन्छ नि बी लाइक के भन्ने अब म्याटर, बट मैले जुन टिप्सहरू एक्ज्याक्ट भित्रको टिप्सहरू दिनेछु त्यो चाहिँ it's not gonna work, because किनकि सिटी एरियाजहरूमा already there is like a lot of like के भन्ने chances of getting job and everything, so you don't have to do exactly what I say in this video, होइन, if you are going to a city place. But यदि तपाईँ रिमोट प्लेसमा आउनु हुनुहुन्छ वा हुनुहुन्छ भन्दाखेरि चाहिँ this video is definitely gonna help you. And yes, like I said, by the end of this video, you're going to be so capable of finding a job here in the US. And yes, so take out your pen and paper and let's get this video started.
Head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong.
Okay, so the first skill is barista भनेर भन्दिनँ, किनकि बारिस्टा is no है, त्यति चाहिँ म भन्छु, होइन? Instead of barista, I will say nails, hair cutting, cooking, driving and threading. So यो पाँचवटाहरू चाहिँ म हो, होइन त? They are like important है। सो यो चाहिँ I'm gonna break it down like इचको importance कति छ भनेर चाहिँ, होइन त? सो फर्स्ट is चाहिँ लाइक I said nails है। यहाँमा धेरै जसो ठाउँमा चाहिँ मान्छेहरू जसले नेल्स गर्छन् कि त रिसेप्सनिस्टमा कि त एज अ नेल टेक राखिरहेको हुन्छ, जस्तै कि तपाईँलाई हुन्छ नि अब के भन्ने अब त्यो के के भन्छ म्यानिक्योर एन्ड त्यो माथि नै लाइक एक्सटेन्सनहरू, आर्टहरू, त्यस्तो त्यस्तोहरू चाहिँ यहाँमा खोजि नै रहेको हुन्छ। सो यदि तपाईँ नेपालमा हुनुहुन्छ र even for boys as well, यहाँमा चाहिँ केटा र केटी भनेर भेदभाव गरिँदैन, होइन त? Even boys can like learn this in Nepal, होइन, without any kind of shame. यहाँमा आएर बेरोजगार हुनुभन्दा त त्यहाँमा सिकेको राम्रो हो। सो do learn, होइन त? लाइक नेल्सहरू लाइक कसरी बनाउँछ and all of this. So तपाईँले नेपालमै I know that already धेरै जसो इन्टरनेसनल स्टुडेन्ट जो लाइक हुन्छ नि युएस आउन चाहन्छन् लाइक नेपालीहरू, उनीहरू सिकिरहेकै हुन्छ, and I think that's very good है। सो किप लर्निङ, होइन? त्यो चाहिँ यता धेरै नै इम्पोर्टेन्ट नै छ भनौँ, होइन? योमा काम पाइन्छ। And the another is cooking. Now cooking भनेको चाहिँ अब तपाईँले आफ्नो लागि पनि सजिलै हुन्छ, जस्तै कि तपाईँले आफ्नो लागि खाना पकाउन आयो भने that is so good, किनकि अफकोर्स यता अरूहरूले पकाएर दिने भन्ने हुँदैन, होइन त? So you gotta learn on yourself, by yourself, होइन त? सो कुकिङ चाहिँ हो। र कुकिङले चाहिँ अब जस्तै कि यहाँ म अब तपाईँले काहीँ कामै पाएन भन्दाखेरि तपाईँले आफ्नै एउटा केही स्टार्ट गर्न नै सक्नुहुन्छ, होइन त? लाइक आफ्नै लाइक बिजनेस स्टार्टअप गर्न सक्नुहुन्छ यता, लाइक घरबाटै बेच्न सक्नुहुन्छ, but in a very small scale, त्यसलाई धेरै एडभर्टाइज नै नगर्ने, होइन? सो त्यो वेमा पनि तपाईँले गर्न सक्नुहुन्छ। अर अथवा तपाईँले वाट्सएप ग्रुप, फेसबुक ग्रुपबाट you can try to like हुन्छ नि रिच आउट टु पिपल जसलाई चाहिँ लाइक खाना पकाइदिने चाहिरहेको हुन्छ, कुक चाहिरहेको हुन्छ। You can tell like हुन्छ नि you can do it भनेर। And do not underestimate the power of WhatsApp groups and Facebook groups. यदि तपाईँ राइट ग्रुपमा पुग्नुभयो भने it can help you a lot. So do Like do go for it, होइन त? सो the next skill जुन चाहिँ मैले भनेको थिएँ भन्दाखेरि it is driving. Now again, यदि तपाईँलाई कसैले नि काम लाइक हायर गरेन, तपाईँले काम पाएको छैन भन्दाखेरि, and for the new students I really really suggest them, होइन त, कि तपाईँले ड्राइभिङ चाहिँ लाइक नेपालदेखि सिकेर प्लस यता पनि अलिकति सिकेर र तपाईँको पैसा चाहिँ गाडीमा इन्भेस्ट गर्यो भने it's gonna save you a lot of money, होइन त? सो के गर्ने भन्दाखेरि चाहिँ $3,000मा पनि गाडी आइन्छ क्या। सो तपाईँले त्यो नि गर्न सक्नुहुन्छ, होइन त? तपाईँ टाढा टाढा गएर like you can meet more people, make connection and get job from them as well. Like just गाडी भयो भने चाहिँ लाइक ओभरअल एकदमै सजिलो हुन्छ। एन्ड तपाईँले यता स्टुडेन्टहरूलाई एउटा ठाउँदेखि लाइक अर्को ठाउँ लाइक ग्रोसरी किन्न जाँदा होस् कि उनीहरूलाई कहीँ जानु छ भन्दाखेरि तपाईँले राइड दिएर तपाईँले एकदमै मजाले आफ्नो एक्सपेन्सेसहरू मजाले उठाउन सक्नुहुन्छ। It's like very good, होइन त? सो गिभिङ राइड्स, सो होइन धेरै स्टुडेन्ट्सले गर्छन् पनि, होइन? So I would highly suggest कि तपाईँ योमा पनि एकताल हेर्नु, होइन त? And the next is hair cutting. Now hair cutting पनि मैले like I said WhatsApp group and Facebook ग्रुपमा तपाईँलाई हालिदिँदा हुन्छ कि तपाईँलाई यस्तो हेयर कटिङहरू गर्न आउँछ केटाको कि त केटीको, and for both of you like girls and boys तपाईँहरूले सिक्न सक्नुहुन्छ, होइन त? एन्ड त्यसले गर्दा नि यता धेरै नै हेल्प हुन्छ। जस्तै कि यता स्टुडेन्ट्सहरूलाई अब डाइरेक्ट त्यहाँ सलोनतिर जान त्योतिर जान एकदम एक्सपेन्सिभ हुन्छ। सो यदि तपाईँले सिक्नुभएको छ र तपाईँले कम चार्जमा गरिदिनुहुन्छ भन्दाखेरि definitely students are gonna come to you, होइन त? सो तपाईँले त्यो नि नेपालदेखि सिकेर आउन सक्नुहुन्छ, होइन? अरू अथवा तपाईँलाई यतै काहीँ पनि हायर गर्न सकिन्छ बेस्ड अन your skills है। सो त्यो पनि तपाईँले सिकेर आउन सक्नुहुन्छ। And the next one which is so like के भन्ने एकदमै हेल्पफुल भनेको चाहिँ थ्रेडिङ हो। नाउ थ्रेडिङले मात्रै स्टुडेन्ट्सहरूले होइन कति कमाउँछ भन्दाखेरि महिनामा नेपाली 3 लाख त कमाउँछ यतै यतै, होइन त, जस्ट स्टुडेन्टले मात्र। सो थ्रेडिङको इम्पोर्टेन्स चाहिँ एकदमै खत्रै छ, होइन? स्पेसली टेक्सस जस्तो ठाउँहरूमा यदि if you go there and work, होइन, तपाईँले काम पायो भने चाहिँ तपाईँले एकदमै राम्रो अर्निङ चाहिँ गर्न सक्नुहुन्छ विथ this, होइन? एन्ड यता त टिप्सहरू दिने नै चलन छ। सो म सबसे धेरै स्ट्रेस चाहिँ योलाई गर्छु, थ्रेडिङलाई, होइन? इभन तपाईँले काहीँ पाएको नि छैन भन्दाखेरि तपाईँ आफ्नै घरमै like you can reach out like in ग्रुप्सहरूमा, होइन? Like I said, the importance of WhatsApp group and Facebook group, होइन, भेरी इम्पोर्टेन्ट। सो त्योहरूमा तपाईँले आफूलाई एडभर्टाइज गर्दा हुन्छ, तपाईँले घरमै गरिदिन्छ भनेर। एन्ड that way तपाईँले एटलिस्ट अलिकति भए नि कमाउनुहुन्छ instead of like $0, होइन? सो थोरै भन्दा नि केही कमाएको बेटर हो नि त। सो तपाईँले यो स्किल्सहरू जुन मैले भने त्योहरू सिक्न सक्नुहुन्छ। एन्ड that way तपाईँलाई सुरु सुरुमाको चाहिँ जुन अलिकति भए नि प्यासिभ इन्कम भए नि आइराख्ने छ, होइन त? एन्ड या यो स्किल्सहरू चाहिँ तपाईँले नेपालदेखि नै सिकेर आउन सक्नुहुन्छ। सो स्टुडेन्ट्सहरूले चाहिँ यता एक्ज्याक्टली कति कमाउँछन्, होइन, अनि उनीहरूले नेपाल पठाउन सक्छ कि नाइँ, कहाँ कहाँबाट चाहिँ उनीहरूले काम गर्छन् भन्ने चाहिँ I'm gonna talk about it in my next video. And yes, for that, you have to subscribe my channel, hit that notification button so you do not miss any updates. So the next skill is to be proactive, होइन त? सो त्यसको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ हजुर आफैले रिसर्च गर्नु, हजुर आफै गएर कामहरू खोज्नु, आफै गएर बुझ्न खोज्ने क्या, के चाहिँ हो एक्ज्याक्टली यता चाहिँ के केमा काम छ छैन भनेर। लाइक तपाईँ जुन पनि स्टेजमा जानुहुन्छ, होइन त, युएसको, आफैले इनिसिएट गर्ने क्या। Do not wait for anyone else, होइन त? अरूहरूको लागि चाहिँ वेट नगर्ने, अरूहरूलाई लाइक भन्दा नि नभन्ने क्या तपाईँले अप्लाई गरेछ भनेर। You know why? किनकि तपाईँले यदि भन्यो भने you're gonna like तपाईँको चान्सेस काम पाउने चाहिँ लो हुन्छ क्या। Don't think like that my friend or sister or whatever. Like यहाँमा चाहिँ तपाईँले you have to be selfish. And यता चाहिँ धेरैजनाले त्यस्तो गर्छ, so it's not like a bad thing at all, होइन त? किनकि तपाईँले पहिला आफ्नो काम हेर्नुपर्छ नि त, होइन? And also by proactive what I mean is कि तपाईँले अगाडिदेखि नै लाइक अन क्याम्पस जबलाई चाहिँ एकदमै एकदमै इम्पोर्टेन्स दिनु क्या। अन क्याम्पस जब चाहिँ एकदमै like it's gonna open a lot of doors for you, होइन? पहिला कुरा चाहिँ अन क्याम्पस जब चाहिँ एकदमै राम्रो हुन्छ, किनकि त्यहाँबाट चाहिँ तपाईँलाई एसएसएन बनिन्छ क्या। तपाईँको एसएसएन बनेपछि तपाईँले क्रेडिट कार्ड नै अप्लाई गर्न मिल्छ, होइन त? अफकोर्स अरूहरू ठाउँमा चाहिँ विदाउट एसएसएन पनि क्रेडिट कार्ड त खोल्न मिल्छ, बट एसएसएन भएर चाहिँ अब लाइक हुन्छ नि you can get like Discover कार्डहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ, क्रेडिट कार्डहरू, होइन त? And also there are other like many benefits जुनमा चाहिँ एउटा होल डिफ्रेन्ट भिडियो नै बन्न सक्छ, होइन, अन that है एसएसएनको। एन्ड अनदर थिङ is कि तपाईँले काम गरे बापत Like fair amount of pay नै पाउन सक्नुहुन्छ, जस्तै कि $13 per hour, $15 per hour, $16 per आवरसम्म नै हुनसक्छ अन क्याम्पसको, होइन त? एन्ड त्यो पनि तपाईँले टाइम टाइममा पे पाउनुहुन्छ क्या। Like you don't have to like constantly bug the like owner or your HR, होइन? उनीहरूले तपाईँलाई टाइममै पैसा दिन्छ। एन्ड यहाँमा चाहिँ हप्ता हप्तामा दिने चलन छ, होइन? सो तपाईँले हप्ता हप्तामा तपाईँको पैसा पाउनुहुन्छ एन्ड तपाईँलाई काममा रेस्पेक्ट पनि पाइन्छ। लाइक तपाईँले जुन काम गर्छ त्योमा you will be respected, you will be honored for that, होइन त? एन्ड त्यसले गर्दाखेरि चाहिँ अन क्याम्पस जब चाहिँ एकदमै इम्पोर्टेन्ट हो। And there also other many perks, होइन, अन क्याम्पस जब गरेको। सो त्यसैले चाहिँ म जो पनि नयाँ आउँछन् तपाईँलाई हाइली म हुन्छ नि भन्छु कि अन क्याम्पसलाई चाहिँ धेरै नै प्रायोरिटी गर्नु क्या। अनि जुन पनि मेल आउँछ इन्स्टेन्टली रिप्लाई, जसलाई पनि हुन्छ इन्स्टेन्टली मेल, लाइक तपाईँको को कोलाई लाइक हुन्छ नि एचआर तपाईँले चिन्न खोज्नु को को हो, उनीहरूलाई मेल गरेर अनि बल्ल भेट्न खोज्नु। Don't be like walk in walk in मात्र नगर्नु, होइन त? Make sure you have an appointment and then बल्ल चाहिँ भेट्न जानु। सो त्यस्तो गरेपछि चाहिँ I will say like it will be very good. And like I said, तपाईँ चाहिँ अन क्याम्पस जब चाहिँ एकदमै प्रायोरिटी गर्नु क्या अन क्याम्पस जबलाई चाहिँ। And yeah, be proactive. So the last but definitely not the least is learn to impress, होइन त? सो तपाईँले चाहिँ के हो भन्दाखेरि यता चाहिँ अब तपाईँले मस्का लाउन सिक्नै पर्छ क्या तपाईँको सिनियरहरूलाई, कि तपाईँको कोही छ अब जसले चाहिँ एचआर हो, उनीहरू चाहिँ मस्का लाउन सिक्नुपर्छ क्या तपाईँहरूले। लाइक कसरी भन्दाखेरि चाहिँ अब तपाईँले उनीहरूलाई डिनरमा इन्भाइट गर्न सक्नुहुन्छ, लन्च इन्भाइट गर्न सक्नुहुन्छ, like you just have to like हुन्छ नि इम्प्रेस देम, होइन? सो किनकि सिनियरहरू नै हुन् जसको चाहिँ धेरै कनेक्सन हुन्छ, जसलाई चाहिँ थाहा छ कि यहाँ कहाँ कहाँ काम पाइन्छ, को कोले काम दिन्छ भनेर, कहाँ कहाँ खाली छ भनेर सिनियरहरूलाई थाहा हुन्छ क्या, अरूलाई थाहा हुने भन्ने हुँदैन। So you have to connect with them, होइन त? एन्ड स्पेसली जस्तै कि अब सिटी जस्तो एरियामा हो भने त तपाईँ आफै गएर गएर बुझ्न नै सक्नुहुन्छ। त्यो त तपाईँले like you can do it in गाउँ प्लेस अल्सो, होइन? बट गाउँ प्लेसेसमा चाहिँ के हुन्छ भन्दाखेरि, यस युएसको नि गाउँ प्लेसेसहरू हुन्छ, होइन त? सो के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले काम पाउने चान्स एकदमै लो हुन्छ इफ तपाईँले यहाँ कोही चिनेको छैन भन्दाखेरि, होइन? एन्ड त्यो चिनेको कसको हुन्छ? सिनियर्सहरूको हुन्छ। So you have to like try to like get हुन्छ नि connected with them, like no matter what, होइन? अदरवाइज तपाईँ एकदमै हुन्छ नि लक्की हुनु पऱ्यो क्या तपाईँले लाइक गएर गएर सोद्धा सोध्दै पाउनलाई चाहिँ क्या। So you have to try to know them, you have to try to impress them, होइन त? So that they can get you a job है। And not just job but सिनियरहरूलाई धेरै नलेज पनि हुन्छ, उनीहरूले अल this years उनीहरूले धेरै कुरा सिकेको हुन्छ तपाईँको पढाइमा पनि, होइन? अब जस्तो कि तपाईँ नर्सिङ स्टुडेन्ट हुनुहुन्छ भन्दाखेरि you have to know a lot of things, होइन? कति धेरैजनाले इयर्सहरू हुन्छ नि वेस्ट गरेको हुन्छ कि त गाह्रो भइरहेको हुन्छ, होइन त पछि। सो त्योबाट तपाईँले एउटा गाइडेन्स पाइन्छ क्या। And guidance, you guys know, it's so important यता, होइन त? And even anywhere in the world, होइन, just guidance is very important. So यदि तपाईँको कोही सिनियर छ जो चाहिँ तपाईँसँग क्लोज छ, दिदीहरू भयो भने कि त दाईहरू भयो भने, it's gonna help you a lot, होइन? Like they are gonna be your mentor, so definitely it's gonna help you a lot even in your studies, not just job, होइन त? सो त्यसैले कोही सिनियर चाहिँ तपाईँलाई दाई बनाउनु, दिदी बनाउनु क्या, so that way it's gonna help you a lot. So yeah, त्यही थियो मेरो टिप्सहरू चाहिँ। I know it was like just three of it, but yeah, those were the things like that's very important, होइन त? एन्ड या त्यही हो। So also my next video is gonna be on like यता इन्टरनेसनल स्टुडेन्टहरूले कति कमाउँछ अनि उनीहरूले एक्ज्याक्ट कहाँबाट पैसा पाइन्छ, होइन त? And if you do not wanna miss that video, then you have to subscribe my channel है। एन्ड अल्सो यदि तपाईँलाई मेरोबाट कुनै एक्ज्याक्ट भिडियोज चाहिरहेको छ भन्दाखेरि you can definitely comment it down below. And yes, thank you for watching my video and all the best.
Keep my head up when I act, head up, that's a fact. Never looking back.